समसामायिक महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू। यस च्यानललाई हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ। पहिलो प्रश्न रहेको छ, सन् 2021 को 32औं संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? हेन्ड जाजा, सिरियाकी टेबल टेनिस खेलाडी। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको छ। गत वर्ष जोर्डन सम्बन्ध ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्षकी थिइन् र हाम्रो 32औं संस्करणको टोकियो ओलम्पिक सन् 2021 जुलाई 23 देखि सुरु भएको छ र अगस्त 8 सम्म सञ्चालन हुनेछ। प्रश्न नम्बर 2, हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्ष को रहेका छन्? थोमस बाखा, जर्मनीका। प्रश्न नम्बर 3, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सागरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गेस मोन्टास राखेको छ? प्लुटो यम ग्रह। प्रश्न नम्बर 4, प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जर्ज अर्वेल। प्रश्न नम्बर 5, नेपालबाट लोप भएको भनिएको सिरी गाईलाई कहाँ फेला पारिएको छ? ताप्लेजुङमा। यसअघि मुस्ताङबाट लिली जातको गाई र अछामबाट अछामी जातको गाई तथा गोरु नार्कले खुलमताल लगेको छ। प्रश्न नम्बर 6, मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? आबा 2075-76बाट सङ्घीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो कार्यक्रम सङ्घीय सरकारको 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 7, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा रहेका छन् र हरेक 1 डिग्री देशान्तरमा 4 मिनेट समय फरक पर्दछ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ। प्रश्न 8, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1975। विक्रम सम्वत 1976मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्वत 1981मा बिए तथा विक्रम सम्वत 2004मा बीएससी को पठन पाठन सुरु भएको हो र विक्रम सम्वत 2030मा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको हो। प्रश्न नम्बर 9, असार शुक्ल एकादशीलाई हरिशयानी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधिनी एकादशी। प्रश्न नम्बर 10, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीटपतङ्गहरूको वासस्थानका लागि सिम, होल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। प्रश्न नम्बर 11, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्न सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपल्ट प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्भा एडिसन, वैज्ञानिक। प्रश्न नम्बर 12, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेशलाल। प्रश्न नम्बर 13, नेपालमा धामी झाँक्रीले गाजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो। प्रश्न 14, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम एरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। प्रश्न 15, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति, मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नतालाई भनिन्छ भने एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। प्रश्न 16, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ? धमनी।
शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनलीलाई शिरा भनिन्छ। प्रश्न 17, महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। प्रश्न 18, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। 19, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र, जुन विक्रम सम्वत 2016 सालमा स्थापना गरिएको थियो। प्रश्न नम्बर 20, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। 21, ऊ मरियादे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। प्रश्न नम्बर 22, झाँगड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? द्रविड। 23, नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषिलाई। 24, दुई हात प्रयोग गरी बजाइने बाजालाई ताली भनिन्छ भने दुई औला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुटकी। प्रश्न नम्बर 25, नोबल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम क्युरी को जन्म कहाँ भएको थियो? पोल्यान्डको वार्सा। प्रश्न 26, मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3, अचल जोर्नी, अर्ध अचल जोर्नी, चल जोर्नी। प्रश्न नम्बर 27, दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2026 साउन 1 गते। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको हो। प्रश्न नम्बर 28, टेलिप्रामटर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि हो। नेपालमा पहिलो पटक विक्रम सम्वत 2075 जेठ 16 मा यो प्रविधिको प्रयोग गरिएको हो। प्रश्न नम्बर 29, जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको हो? विक्रम सम्वत 2004 असार 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री परम शमशेरले संस्कृत भाषालाई मातृभाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। प्रश्न नम्बर 30, नेपाली आधुनिक कालका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साउन 6 गते 84 वर्षको उमेरमा। विक्रम सम्वत 1994 मा काठमाडौँको किलागलमा जन्म भएको थियो भने नेपाली कलाकारलाई लिएर नेपालमै बनेको पहिलो नेपाली फिल्म आमाका खलनायक रहेका थिए। त्यसैगरी 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको थियो। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला।